धुर्मु, तिमीहरूको सहकारी संस्थामा नि सहकारी विभागले सम्पत्ति शुद्धिकरण निवारण निर्देशनमा भनेका कुराहरू गर्यौ? ल, यति ठुलो सहकारीको अध्यक्ष भएर पनि केही मतलब छैन है तिमीलाई त। आफू त सानै सहकारीको अध्यक्ष भए पनि सदस्य पहिचान तथा सम्पुष्टि, जोखिम वर्गीकरणको कामदेखि नीति कार्यविधि बनाउने सबै काम सकिन लाग्यो। वित्तीय जानकारी एकाइमा सीमा तथा शङ्कास्पद कारोबार प्रतिवेदन त नियमित पठाएकी छु। कार्यान्वयन अधिकारी तोकेपछि त सब थोक सजिलो हुँदो रहेछ भाइ। हाँसेरै मात्र बसिराख न। सहकारी विभागले 10 लाखदेखि 5 करोडसम्म जरिवाना गर्दा अनि थाहा पाउँछौ।
जरिवाना कसलाई भन्दा हाम्रो सहकारीलाई। सम्पत्ति शुद्धिकरण निवारणपट्टि त हामी पहिला हुने भनेर हिजै सबै काम सकेर यी ढुक्काले घरको काम गरेर बसिरहेको छु।
ओहो, कति चाँडो!
त्यही भएर त धुर्मुसे।